गुड मर्निङ, नमस्ते सबैजनालाई। म चाहिँ आज यहाँ बारीको काम गर्न हिँड्दैछु साथीहरू। म चाहिँ आज तपाईँहरूलाई बारीमा काम गरेको भिडियो देखाउँछु। हस् साथीहरू, आज चाहिँ हाम्रो आलुमा पानी लाउने बेला भएछ। आलुमा दबाई लगाएर पानी लाएर हस् साथीहरू, हामी चाहिँ यहाँनिर बाखरमा आएको छौँ बारीमा पानी हाल्नुलाई। यहाँ मेसिन मागेर बसिरहेको छ, अङ्कल खाना खानु हुँदै रहेछ। हेर्नुहोस् बाखर, यो चाहिँ बाखरै मेरो चाहिँ बेलायतीको 4 वर्ष बाखर साथीहरू। म चाहिँ यो बाखरमा यस्तो पिच बनाइसकेको थिएँ जस्तै म कति कति भयो हामी नआएको यहाँनिर। हिजो अस्ति भर्खर दसैँ तिहारदेखि यता है यो पिच बनाएको नि, भर्खर पिच पनि यस्तो बनिसकेको छ साथीहरू। हेर्नुहोस् यहाँनिर पिच थिएन, पिच र आइसकेछ भनेपछि अब यहाँको जग्गाको भाउ बढ्ने भयो, भनेपछि अब यहाँको जग्गाको भाउ बढ्ने भयो। यता चाहिँ यो दुम्से स्कुल जाने बाटो, मधुमाला जाने बाटो, यो चाहिँ यता नि पिच भइसकेको छ परैसम्म कता। हामी चाहिँ बारी जाँदैछौँ साथीहरू। यहाँनिर दबाई हान्ने मेसिन सिसिन बोक्यो अरे। हामी चाहिँ अब बारीतिर लाग्दैछौँ गाइस। हामी चाहिँ यता झर्नुपर्छ, यो बाटो हो हाम्रो झर्ने बाटो। अनि यो बाटो झरेपछि अलिकति तेर्सो मुनतिर लाग्नुपर्छ, हाम्रो बाटो आउँछ साथीहरू। यहाँ पनि गाउँ चाहिँ बाक्लो बाक्लै छ है साथीहरू, खासै पातलो छैन गाउँ, यतिको ठिक्क बस्नुलाई चाहिँ एकदम लायकको जग्गा छ। तपाईँहरू यहाँ कोही कोहीजना यसो बाखरतिर जग्गा किन्ने हुनुहुन्छ भने ल हेर्नुहोस् ठाउँ चाहिँ यस्तो छ है साथीहरू। जग्गाको भाउ पनि ठिक ठिकै छ, खासै महँगो पनि छैन यहाँतिर त। यस्तो छ। यहाँनिर कुखुरा फार्म पनि छ साथीहरू, मेरो चाहिँ छेउछेउतिर छ नि, अहिले चाहिँ कुखुरा पालेको छैन, फार्म चाहिँ छ। ल हेर्नुहोस् यस्तो छ है झापाको, यो चाहिँ के भन्छ दमकमा रहेको के भन्छ बाखर साथीहरू। बारीमा ल हेर्नुहोस् गाइस, तोरी फुलेर पुरै ढकमक्क छ है, बारी नै पहेँलो हुने गरी। यस्तो रमाइलो देख्छ नि तोरी फुल्दा। म चाहिँ अब जाने यता हो साथीहरू, मेरो चाहिँ बारी यता पर्छ है। हामीले दबाई सबै फिटेर रेडी बनाइसकेका छौँ, अब हामी दबाई हान्ने हो साथीहरू। यस्तो गर्नुपर्छ है, किसान हुनु गाह्रो छ। हुन त म त किसानै त होइन, थोरै छ बारी त, त्यो पनि अब के खाली राख्नु भनेर भिडियो अरे भनेर चाहिँ सागसब्जीहरू यसो लाउनु खोजेको गाइस। साथीहरू घरको साथी है ऊ चाहिँ। आउनु मेरो साथी, मेरो साथी आउनु, मेरो साथी। साथीहरू टाइम पास, दिनको मेरो टाइम पास उहीसँग हुन्छ, छोरोसँग। हाई छोरो, मेरो छोरो आउँदैछ तवा बोकेर। भाइ, भाइ कहाँ हिँडेको? बारीमा आएको हो? ए लु आउनु यता आउनु। मेरो छोरो नि बारी आएको अरे। कति ब्युटिफुल देख्ने है प्लेस त यस्तो हेर्दाखेरि त। वा यो त रियली बाखरै हो र भन्ने जस्तो छ। हेर्नुहोस् मेरो चाहिँ आलु चाहिँ के भइरहेछ, खै भिटामिन भयो किन भयो आलु चाहिँ के भइरहेछ, मुला चाहिँ यस्तो रोग लागेको, मुला हेर्नुहोस् यस्तो रोग लाग्यो। भाइ यता हेर्नु, यता हेर्नु छोरो, चाउचाउ मिठो। भाइ दिदीको नाम के अरे? सेल्भिया भन्नु। खै सेल्फिया भन्नु दिदीलाई बोलाउनु त। खै फिया भाइ। मेरो छोराले चाहिँ दिदीलाई सेल्भिया भनेको फिया भन्छ है। अनि खोइ सिका छामा सिका भन्नु, सिका भन्नु। खै दिदी छ्यामा जानुभयो स्कुल?
स्कुल जानुभयो दिदी छ्यामा? ए, छोरीले मामुलाई माया गर्दैछन्। पापा दिँदैछ है, भोकायो भनेर। भाइलाई भोक लागेछ? कति लागेछ? ओ, कति लागेछ भोक? मेरो छोरालाई चाहिँ ठिक पर्ने छैन र लड्दै उठ्दै कुद्दै खानु, लड्दै उठ्दै कुद्दै खानु, लड्दै उठ्दै कुद्दै खानु, मुनि कान्ला माथि हुँदै। ल है साथीहरू, तपाईँहरू पनि को को पहिला यसरी कान्ला मुनि र कान्ला माथि हुँदै लड्दै कुद्नु भएको थियो र हेरेर भन्नु होला को कसको बचपनको याद आउँछ भनेर। आयो भाइ आउनु छोरो, यहाँ आउनु। यो घरहरू पनि जस्तै भर्खर भर्खरै बनिएको है साथीहरू। उ त्यो परतिरको बिचको निलो भएको पनि भर्खरै बनिएको। यति बाक्लो थिएन, अहिले यति बाक्लो भइसक्यो बस्ती। यो चाहिँ क्रिस्चियनको चर्च है साथीहरू। यहाँ चर्च छ, ब्युटिफुल चर्च छ। अब चाहिँ हामी चाहिँ आलुमा दबाई मात्रै लाएर हामी चाहिँ घर फर्क्यौँ, किनभने अब दबाई लगाएको दिन पानी नलाउनु भन्नुभयो त्यहाँको अङ्कलले। त्यही भएर हामी चाहिँ भोलि मात्रै दबाई हाल्ने, पानी हाल्ने भएर हामी चाहिँ फर्क्यौँ साथीहरू। अब हामी घर जाँदैछौँ। कस्तो राम्रो लालचन्द परेर। यस्तै छ साथीहरू, यति किसानी काम। यो चाहिँ तल उलारी जाने बाटो हो साथीहरू। म चाहिँ यता ठाडो लाग्छ है, तर यता लाग्दिनँ, यताबाट सट्टै घुमेर यता लाग्छु। यो चाहिँ रानीको बाखर हो। म चाहिँ यता जान्छु। हेर्नु साथीहरू, बाखर बाखर मात्रै भनेर हुन्छ र यहाँ त बाघको मूर्ति पनि बजाएको छ साथीहरू। म त बाघको मूर्ति देखाइदिन्छु। हेर्नुहोस्, यहाँ चाहिँ बाटो के अरे हुँदैछ, बन्दैछ साथीहरू। पुरानो बाटो सानो थियो, अहिले चाहिँ एकदम ठुलो बाटो बन्दैछ। यहाँ हेर्नु होला, बाखर त्यसै भनेको होइन, यहाँ चाहिँ पुरै बाघको मूर्ति खतरा अगाडि बाघको मूर्ति बन्नेको छ। यस्तो छ साथीहरू, बाखर पनि धेरै डेभलप भइसकेको छ, यत्रो यत्रो बिल्डिङ बनिसकेको छ। अन्त बाखर किन डेभलप नहुने? यो चाहिँ गोस्खान पर्छ, तर यो बाखर होइन, यो चाहिँ एक्चुअली भन्नुपर्दा गोस्खान हो। यो गोस्खान एरिया। छोरा भाइ यता आउनु छोरा, हामी आमा छोरा यता हौ, यता माथि ओइ लुक एट here. हामी आमा छोरा बारीमा दबाई लाएर फर्किएको होइन छोरा?